क्लास 8 पढ्ने स्टुडेन्टलाई न्यानो स्वागत छ। आज विशेष गरी जो क्लास 8 को म्याथ पढ्दै हुनुहुन्छ, यो फर्स्ट च्याप्टरको एक्सर्साइज 1.2बाट हामी क्वेसन नम्बर 1 सिक्नेछौँ। क्वेसन छ तपाईँको के छ भन्दाखेरि, represent this number on the number line. Number लाइनमा लाउनु सिक्नुपर्ने रहेछ आज हो। अब दुइटै नम्बर सिकाउँदैछु। फर्स्ट क्वेसन नम्बर 1मा के पो छ सबले हेर्नु त, 7/4 यस।
7/4.
अन्त अर्को क्वेसन नम्बर 2मा
-5 by 6.
-5 by 6.
-5/6 यस। हामी यसलाई चाहिँ नम्बर लाइनमा लाउनु सिक्छ हो। नम्बर लाइनमा लाउँदा चाहिँ कसरी लाउने भन्ने कुरा चाहिँ म सिकाउँदैछु ल।
Yes, sir.
Yes, sir.
अब हामी सिक्दैछ, ध्यानसित सिक्ने। यहाँ पेपर छ हो, पेपर छ। अब यो कसरी हामी सिक्छ भनेदेखि चाहिँ पहिला हामी नम्बर 1लाई लाउन सिक्दैछ। नम्बर 1मा चाहिँ स्केलले लाइन तान्ने, हातले तान्यो भने बाङ्गो हुन्छ हो किन भने त
Yes, sir.
Yes, sir.
त्यो लाइन टक्कै तान्यो। त्यहाँदेखि युनिट चाहिँ बराबरी हामीले दाग लगाउनुपर्छ, यसरी मार्क गर्नुपर्छ। के गर्नुपर्छ? मार्क गर्नुपर्छ।
Unit बराबर आउनुपर्छ।
यहाँनिर जति होस् बराबरी। अब यसो गर्दाखेरि चाहिँ सेन्टिमिटर हेर्दै यसरी बराबरी लगाउन पर्यो, यसरी हो,
Yes, sir.
जति हुन्छ लगायो हो। अनि नानीहरूले चाहिँ छुकछुक नगरिकन हेर्ने हो।
Yes, sir.
Yes, sir.
ए अब यहाँनिर भयो होइन,
Yes, sir.
Yes, sir.
यहाँ नम्बर के छ भनेदेखि चाहिँ यो मुनि नम्बर कति छ?
7 4.
कति छ?
4.
4। यो 4लाई के भन्छ?
Denominator.
Denominator भन्छ। यस, हामीले डिनोमिनेटरलाई पहिला याद गर्नु पर्यो।
Yes, sir.
अनि पोजिटिभ हो कि नेगेटिभ नम्बर हो त्यो पनि याद गर्नु पर्यो। यो नम्बर चाहिँ पोजिटिभ छ हो, Positive भनेको अगाडि नेगेटिभ नम्बर माइनस छैन यसमा
Yes, sir. Yes, sir. Yes, sir.
Yes, sir.
हो, हो किन भन्नु त?
Yes, sir.
Yes, sir.
त्यसले गर्दाखेरि चाहिँ जिरोलाई चाहिँ हामीले लेफ्टपट्टि राख्ने, यसरी जिरोबाट त नम्बर सुरु हुन्छ होइन।
Yes, sir.
यहाँ तल 4 लेखेको छ नि,
Yes, sir.
Yes, sir.
त्यो 4 लेखेकोले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब 0 1 2 3 4 आएको बेलामा चाहिँ 1 हुन्छ, कुरा बुझ्यो?
Yes, sir.
यहाँ 4 भएको मतलब चाहिँ 4 आएको बेलामा चाहिँ 1 कम्प्लिट हुन्छ। भनेपछि फेरि 5 6 7 8 पुग्दाखेरि फेरि 4 आयो नि त अर्को युनिटमा, फेरि 2 हुन्छ, कुरा बुझ्यो?
Yes, sir. Yes, sir.
2, फेरि 8 9 10 11 हो, फेरि 4 पुगेपछि 3 4 हुँदै जान्छ।
जान्छ।
अनि यो मुनि हामीले यो जिरोको मुनि के छ?
4.
4 छ। सबैमा हामीले 4 4 4 4 लेख्दै जाने यसरी हो, यसरी 4। ल यो चाहिँ लेख्नु सिकाएको कि त्यत्रो बेसी त लेख्नु पर्दैन। 7 छ होइन, 7/4 त कहाँ पो पर्यो भन्दाखेरि चाहिँ यहाँनिर परेछ। 0/4, 1/4, 2/4, 3/4, 4/4, 5/4, 6/4, 7/4, 7/4 चाहिँ हाम्रो एन्सर भयो।
Correct answer.
यो चाहिँ हाम्रो location of 7/4 in the number line is, यहाँ ए लगाइदिउँ न है, यो ए is the location.
Answer
त यसको भ्यालु चाहिँ कति भन्दाखेरि चाहिँ जिरोदेखि सुरु भएकोले गर्दा 7/4, 7/4, यहाँनिर 1 बाई यहाँसम्म, यहाँ 7/4 यहाँ छ, लाइन चाहिँ तानेर पर पुर्याउनु होइन नि फेरि। ल
Yes, sir.
Okay, sir.
यहाँ जिरोबाट सुरु हुन्छ, जिरोदेखि तानेर भक्कु पुर्याउनु होइन, कम्ती पनि हुनु हुँदैन, ठिक्क बराबरीको हुनु पर्यो। क्वेसन नम्बर 1 को फिनिस भयो होइन। र यो कुन चाहिँ number?
2
Question number 2। Question number 2मा question कति छ?
-5 by 6.
Good, कति छ अरे?
-5 by 6.
-5/6। यो नम्बर चाहिँ के छ भन्दाखेरि चाहिँ नेगेटिभ नम्बर छ हो किन भन्नु त?
Yes, sir.
भन्नुको मतलब चाहिँ नम्बर चाहिँ हाम्रो जिरोदेखि यता लेफ्टपट्टि जानु पर्यो। कता जानु पर्यो?
Yes, sir.
Left.
जिरोपट्टि जानु पर्यो। त्यो मिस्टेक भयो भने चाहिँ ल है। अब यहाँनिर युनिट लगाइदिउँ होइन, यसमा चाहिँ युनिट चाहिँ के हुनु पर्यो अरे?
Yes, sir.
बराबरी हुनु पर्यो, यसरी बराबरी हुनु पर्यो होइन।
Yes, sir.
अनि हाम्रो जिरोबाट स्टार्ट हुने नम्बर चाहिँ नेगेटिभ नम्बर चाहिँ देब्रेपट्टि जानु पर्यो।
देब्रे भनेको बुझ्छ?
Yes, sir.
Left भनेको नि।
Yes, sir.
ए, 0 चाहिँ हामीले राइटपट्टि लेख्नु पऱ्यो, यताबाट हो, यताबाट सुरु हुन्छ यता हो, कता
Yes, sir.
हेर्दैछु सर।
जान्छ? यता जान्छ।
यता।
गर्दाखेरि यहाँ मुनि डिनोमिनेटरमा कति छ यहाँ नम्बर?
6.
Sir, 6.
न्युमिरेटरमा
5
5. 5 minus 5.
Minus 5.
-5। Good. त्यसले गर्दाखेरि चाहिँ हाम्रो नम्बर तल 6 छ अरे, 6मा 1 आउँछ कि 5मा 1 आउँछ?
6 ma.
6, 0, यहाँ 0 छ भने 0 लेख्नु पऱ्यो।
Yes, sir.
0 1 2 3 4 5 6, यहाँ 5मा 1 लेख्नु हो, कहाँ लेख्नु पऱ्यो?
5. 6. No, sir. 6. 1.
1 लेख्नु पऱ्यो। 0देखि 1सम्मको एउटा युनिटभित्र कतिवटा डिभाइड रहेछ यसमा?
5.
कतिवटा डिभाइड छ? 6 डिभाइड छ, 5 होइन। यहाँ हान्दै 1 युनिट 2 3 4 5 6 होइन, 6 छ। अनि यहाँनिर फेरि 6 7 8 9 10 11
9, 10,
11, 12.
12, फेरि 6 पुग्यो भने यहाँनिर 1 2 3 4 5 6, त्यतिखेर फेरि यो 1 यहाँ 2 हुन्छ।
2.
त हामीले देखाउनु पर्ने चाहिँ कुन चाहिँ? -5/6। यहाँ माइनस हाल्नु बिर्सिनु हुँदैन होइन, यो सबै नेगेटिभ नम्बर हुन्छ, किनभने 0देखि यता लेफ्टपट्टि जाने सबै नेगेटिभ नम्बर हुन्छ, हो किन भन्नु त?
minus, minus.
Yes, sir.
Negative number हुन्छ। हेर्नु है यहाँ बुझ्नु, अब नबिर्सिनु है यो कहिले पनि ल।
Okay, sir.
बिर्स्यो भनेदेखि फेरि फेरि तिमीहरूको टाइम वेस्ट हुन्छ हो, फेरि फेरि सिक्दाखेरि
Yes, sir.
Correct, sir.
अल्छी लाग्छ, फेरि फेरि सिक्दाखेरि, हो किन भन्नु त?
Yes, sir.
ल ओके, अब हामी यसको मुनिबाट चाहिँ के लेख्नु पर्यो?
6।
6.
6 लेख्नु पर्यो। आमामा कति जान्ने हो, कति जान्ने, सबैमा 6 लेख्नु पर्यो। गर्दाखेरि -5/6 कहाँनिर रहेछ देख्यो होला, यहाँनिर रहेछ।
Yes, sir. Yes, sir.
यसलाई चाहिँ हामी बी लेखिदिउँ है।
Yes, sir.
गर्दाखेरि हाम्रो यो धर्का छ नि सानो, यता यहाँदेखि उता चाहिँ हाम्रो एन्सर हो, किन भन्नु त?
Yes, sir.
Yes, sir.
हेर्नु है त, म अझै अरू कतिवटा कुरा सिकाउँदैछु, राम्रोसँग ध्यान दिने। यो -5/6 को एन्सर यसरी देखाउनु पऱ्यो नम्बर लाइनमा होइन।
Yes, sir.
Scale use गऱ्यो भने चाहिँ लाइन पनि सिधा हुने हो। यस हो कि नहुनु त?
Yes, sir.
ल आजको क्वेसन नम्बर 1 र 2 चाहिँ के भएको छ? फिनिस भएको छ। कहाँको भन्दाखेरि चाहिँ represent this number line on the numbers on the number line, number लाइनमा देखाउने हो। त्यहाँदेखि अब अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ होमवर्क पनि म दिउँ भनेर होइन, दिउँ कि नदिउँ होमवर्क?
Yes, sir.
Tabinu.
अरू नम्बर पनि त नम्बर लाइनमा लाउँ लाउँ लाग्छ होला, बेसी म दिँदिनँ, खालि 5वटा दिन्छु ल।
Yes, sir.
Question number 1, question number 2, question number 3, question number 4 अनि क्वेसन नम्बर 5।
5.
यो तपाईँहरूले घरमा मजाले सल्भ गरेर आफ्नो टिचर को छ होइन उसलाई तपाईँले सबमिट गर्न सक्नुहुनेछ। एउटा म पठाउँछु 4/7, 3/5, 7/5, 1/6, 8/5 बा सकिएको छ है। र thank you.